हेलो, गुड मर्निङ है सबैजनालाई। हाम्रो चाहिँ यता नयाँ घरको पहिलो रात। हिजो अबेला अबेला आयो, खानासाना बनाएर खाँदा अबेला भयो अनि सुतियो। सामानहरू पनि केही मिलाएको छैन है, सामानहरू मिलाउनु पर्ला। हामी फाइनली घरमा आइसक्यौँ होइन। अब हाम्रो घर सरसफाइको कार्यक्रम हुँदैछ। पहिले निकालौँ अनि झाडु खोल्न पर्यो। अब हामी नयाँ घरमा सरसफाइ कार्यक्रम हुँदैछ। यो चाहिँ मैले हिजो उखालेको, यता यहाँबाट चाहिँ यो
एउटा चाहिँ झारै झार छ।
बाबा एन्ट रहेछ।
के रहेछ बेबी? हो र?
सानोमा कोदोबारीमा झाडु खोलेको याद आयो, उखालेको त गाउँघरमा हुँदाखेरि, बच्चा हुँदाखेरि। के रहेछ? किरी रहेछ बाबु। हे तेरिका टोकी गर्ला है बाबा, टोक्ला है त्यसले। हजुर। बाबु सानो अनमोल हजुर। हेर्न सङ्खे किरी कुचेर उ गरिदिएको हेर्न। आछि छुच्ची त। र हाम्रो पदिना र लसुन पत्ता।
Sanki,
ल फोहोर पनि फालियो होइन बाबा? हिँड्छु हिँड्छु। हामी चाहिँ
Mun,
नाति बाजे फुल फालेर आएको। अब बाले समस्या यहाँ सानो बाले समस्या
Baba, Baba,
हामी चाहिँ फोहोर फाले आयो। यो चाहिँ हाम्रो चाहिँ अहिलेको नयाँ गाउँ, नयाँ ठाउँ, घर सफा गरियो। यता चाहिँ ठ्याक्कै नेपालको जस्तो छ यहाँ। बाबु हेलो हेलो गर्छु बाबु, यहाँ बाबा यहाँ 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 हेलो गर्छु न, hello.
Ayo,
यी सरसफाइ कार्यक्रम पनि भयो। हामी त यस्तो झाउँथ्यो। ए अँ बाबा यो लिस्यो, लिउ त्यो। गुड जब। ल हिँड्छु हिँड हिँड। मेरो बाबुले मलाई हेल्प गर्ने बेला भइसक्यो। ल हिँड्छु। हामी चाहिँ ल घन्टी मार्छु, घन्टी यता मम्मीलाई, बाबु मम्मीलाई घन्टी टुङ टुङ गर्छु। ल हेर यति पुन्टी पनि। ल फेरि बजेन के हो? ल हिँड्छ मामा, ओपन हुन्छ।
Mama, okay,
हाम्रो घर चाहिँ सर्लक्क पार्यौँ है। बाबु हेलो गर्छ न, हेलो गर्छ जानु।
hello,
यताबाट पनि जान सकिन्छ होइन। हेलो
Baba, Sanki, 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 Baba, Sanki.
हजुर। सङ्किरी खोइ पुदिना लसुनको पात। हजुर खुर्सानी। सो गाइज, मैले यहाँहरूलाई अहिलेसम्म देखाइरहेको भिडियोमा अब हजुरहरूलाई एकदम लास्ट मोमेन्ट देखाउने भनेको हाम्रो घरको भिजिट गर्दैछु। सो हामी भित्र जान्छौँ, हाम्रो नयाँ घर यहाँहरूलाई देखाउन लागिरहेको छु। Let's go. हाम्रो नयाँ घर। अब यो चाहिँ रोडमै छ, यसैले यहाँ हामी चाबी लगाएर यो चाहिँ अब यो welcome हाम्रो चाहिँ बाहिर झुन्डाउन अलिक भएको हुनाले हामीले यहाँ राखेको। सो अब सर र यहाँ ढोकादेखि सबै म यहाँहरूलाई बताउँछु हैन। एकचोटि यहाँदेखि सर यता चाहिँ मेरो राजाको खेलौनाहरू। अब मेरो बाबुले एकदम उसलाई मनपर्ने बाबुको खेलौनाहरू, गाडीहरू भयो, गुडियाहरू भयो, बाबुको पुलिस कार। यो चाहिँ आज मात्रै आइपुगेको इन्डियाबाट फुपूले पठाइदिएको बाबुको लागि गाडी हैन। अब यो हाम्रो दराज भयो। अब यो चाहिँ हाम्रो टेलिभिजन। अब यहाँ चाहिँ यो बच्चाहरूको कपडाहरू राखेको छ हैन। घरा छ, यो घराहरू देखाउँ। अब यतातिर सर यो चाहिँ अब हाम्रो मेरो छोरीले पठाएको इन्डियाबाट हैन, thank you छोरीलाई। यो चाहिँ हाम्रो फ्रिज भयो। यो चाहिँ यो हामीले स्टिकर लगाएको छौँ किनभने यो खाना बनाउँदाखेरि हातमा लागेको पहेँलोहरू यसमा लाग्छ अनि फेरि नजान सक्छ भनेर। त्यस हामीले खाना बनाउँदा यो फ्रिजलाई ओपन गर्दाखेरि चाहिँ यसरी ओपन गर्ने अनि क्लोज गर्ने भनेर। र अब यतातिर यो भइगयो हैन। अब हाम्रो यहाँबाट बाहिर झ्यालो हो यो, यसरी हामी बाहिरतिर पनि दिउँसोको टाइममा यसरी खोलेर अब फ्रेस हावाहरू लिन सकिन्छ। अब यो साँझ परेको भएर हामीले चाहिँ यसलाई क्लोज गरेको छ। सो अब हाम्रो किचन अब यही हो। अब यहाँ हाम्रो पुरा अब किचनको यो अब यो सरसफाइको मेटेरियलहरू अनि यो अलिकति गहुँको पिठो र चामलको छ। अब वासिङ मेसिन भयो। अब यो चाहिँ हाम्रो यो इन्डक्सन चुलो हैन। अब हामी पहिलाको घरमा चाहिँ हाम्रो अब ग्यासको लाइन घरमै जोडेको थियो, तर यो घरमा चाहिँ ग्यासको लाइन नराखिकन इन्डक्सन चुलो रहेछ हैन। यो इन्डक्सन चुलो पनि पहिला अब हामीलाई त कस्तो हो के हो अलिकति डर लागेको थियो। अब हिजो अस्तिबाट हामीले युज गरेपछि जस्ट यस्तो इजी छ। यो अन गर्यो, अब यो चलाउन मन लाग्यो भने यसलाई टच गर्यो अनि यो पावर कति यो 9 म्याक्सिमम 9 हुन्छ हैन। अब यसलाई सायद यो पनि चलाउनु पर्यो भने यहाँ टच गर्ने, यसलाई पनि चलाउने र हामीलाई चारवटै चलाउन मन लाग्यो भने फेरि यसको लागि यो पनि हामी म तपाईँहरूलाई एकैचोटि सबै चलाएर देखाउँछु हैन। अब यहाँहरूले देख्न सक्नुहुन्छ। अब यसको लागि 6 7 8 ल ल है। सो यहाँ देख्न सक्नुहुन्छ। अब यो हाम्रो इन्डक्सन चुलो अब कतिपय युज गर्नेहरूलाई त अब थाहा होला, अब म जस्तै थाहा नहुने मलाई त थाहा थिएन हैन। हामी त डराउँथ्यौँ यसमा करेन्ट लाग्छ, तर यो त्यस्तो केही नहुँदो रहेछ यस्तो हैन। अब यस्तो छ। अब यसलाई बच्चाहरूकोबाट अब जोगाउनको लागि अब यो लक बटन छ, यो लक बटन भयो। सो हामी यसलाई अफ गर्छौँ हैन। यसमै धेरै कुराहरू नगरौँ, सब क्लोज भयो। जब हामीले खाना पकाउँछ यो अब यहाँको घरहरू खासै हावाको लागि त्यो एयर कन्डिसनको लागि झ्याल नभएको कारणले यो एकदम यो जस्ट यसलाई ओपन गर्ने, यो अब लाइट पनि बल्यो, यसले जसको खानाको सेन्टहरू राग आउने यो सब भित्र सोसेर लान्छ है।
र यो चाहिँ ओभन है, मैले यहाँ तपाईहरुलाई देखाइरहेको छु। यो ओभन हो, यसमा हामीले मासुहरूलाई ग्रिल गरेर मजासँग खान सकिन्छ, पिज्जाहरू बनाएर मजासँग खान सकिन्छ हैन। यसबाट पनि धेरै कुराहरू, धेरै खानेकुराहरू पकाएर खान सकिन्छ।
यो चाहिँ अब स्टोर छ हैन हाम्रो। अब यताबाट चाहिँ यो चाहिँ जस घर सानसानो भयो भने सबै कुरा अब तल जुन अब यहाँ रासन पानीहरू राखेको छ हैन। यो मेरो बच्चाको लागि, नातिहरूको लागि दुध लिटोहरू हैन, चामल सामान यो अब हाम्रो स्टोर भयो। यतातिर यो अब यी भाँडाकुँडाहरू राख्ने यो छ हैन। अब यतातिर यो हाम्रो दाल चामल गेडागुडीहरू यसरी यहाँ राखेको छौँ। ल अब यहाँ चाहिँ यो चाहिँ मेरो छोराको, यो चाहिँ मेरो नातिको टुङ्गेल भइहाल्यो। यो छोराको कफी खाने मेसिन हो। कफी मेरो छोराले चाहिँ कफी खान्छ होइन, त्यो कफी आफूलाई मनपर्ने भएको कारणले आफूले अब बाहिर किनेर धेरै पैसा जान्छ भनेर बरु घरमै यो मेसिन ल्याएर राखेको छ। यसमा कफी बन्छ होइन। यसलाई अरबिकमा चाहिँ अरबतिर चाहिँ यसलाई तुर्किस कफी भन्थ्यो होइन, तर यहाँ त्यो यो आइटम चाहिँ यहाँको मान्छेहरूले पनि धेरै पिउने रहेछ होइन। यसबाट मिल्क कफी पनि बनाउन मिल्छ अनि यो तुर्की बाबुले पिउँछ यहाँको कफी। र यो चाहिँ हाम्रो ओभन भइहाल्यो होइन। अब यो चाहिँ यहाँ सर म घर देखाउँछु होइन। यो चाहिँ यो अब यो चम्चाहरू भयो, चक्कु, यो यस्तो आइटमहरू छ होइन। यो भयो एउटा। अनि यहाँ चाहिँ हामीले चाहिँ आलु प्याजहरू राखेका छौँ। यो चाहिँ हाम्रो अब यी बुहारीले पुरै अब नाम लेखेर मसलाहरू के के हो चट्ट यो पुरै मसलाहरू हो होइन। यो घर्राहरू मजा मजाको ठुल्ठुलो रहेछ यहाँ पनि। यो चाहिँ अब यी हाम्रो पकाउने भाँडाकुँडाहरू होइन, यो राख्ने। यो चाहिँ अलिक ठुलो ठुलो भाँडाहरू छन्, यी ठुलो ठुलो भाँडाहरू। सो ल यहाँ अब जे होस् हेर्दाखेरि सानो भए पनि सबै एडजस्ट गरेर राख्न मिल्ने, अट्न सक्ने सबै उयोहरू बनाएको रहेछ होइन। एकचोटि उताबाट म देखाउँछु। अब हाम्रो यो खाना खानेको लागि डाइनिङ टेबल, टेलिभिजन, अब सोकेस, अब सोफा, कार्पेट, अब फोटोहरू है, मैले सबै यहाँहरूलाई देखाएँ। अब यो अब मेरो बच्चाहरूको फोटो भयो। अब यो आफैले हातले बनाएको यो फुलहरू चाहिँ यहाँ चाहिँ अब यहाँ चाहिँ मलाई एउटा राम्रो खालको केही राम्रो डेकोरेसन गर्न मन छ, तर पनि अब यो भिडियो चाहिँ अब अपलोड भइहाल्छ, तर पनि म यहाँ बनाउँछु। सो अब हामी जाउँ यता हाम्रो बेडरुमतिर। यो चाहिँ मेरो छोरा बुहारीको कोठा हो होइन, मेरो छोरा बुहारीको कोठा हो। यो पनि अब सेम यहाँ पनि दराज, यसो झ्याल, यहाँ पनि झ्याल छ। अब यो दराजहरू भइहाल्यो होइन। अब यो एउटा कोठा भयो। अब एउटा फ्यामिलीको लागि इनफ छ कोठा चाहिँ। अब यहाँको कोठाहरू चाहिँ अब यो तल काठहरू दच्याएको भएको कारणले खासै चिसो आउँदैन। यतापट्टि चाहिँ अब यसमा पछि हामी अब कार्पेटहरू ल्याएर बिछ्याउनेछौँ। अब यता चाहिँ अब म अलि बिस्तारै बोल्नुपर्छ किनभने यता मेरो नाति सुतिरहेको छ है। सो यो चाहिँ स्पेसली मेरो नाति राजाको र मेरो कोठा, किन अब कोठा। अनि अब यहाँ हामी अब मेन चाहिँ अब यहाँ हामीले एउटा अनलाइन तेमोबाट हामीले एउटा दराज मगाएको छौँ। दराज नआइपुगेको कारणले मेरो कपडाहरू अलि लथालिङ्ग जस्तो छ यहाँ होइन। अब हामी दराज आएपछि फेरि यता मिलाउँछौँ। र यतातिर फेरि एउटा बरान्डा छ, यो स्टोर जस्तो पनि हो होइन। यता कपडाहरू पनि सुकाउन मिल्छ। यहाँबाट यो बाहिरको हावा खानको लागि पनि यो पनि यस्तो ओपन हुन्छ। यो बाहिरको हामी यसो हावा पनि खान सक्छौँ। र यताबाट यो बाटो यहाँ हामीसँग चाबी छ, यो बाटो बाहिर यता पनि देख्न सक्छौँ। यता यहाँहरूले देख्न सक्नुहुन्छ अब हाम्रो फुलबारी। अब यो स्टोरहरू भइहाल्यो। यो यस्तो छ। अब यो डम्म कोठा भयो भने यसलाई अब फेरि यसरी यहाँको यस्तो एयर कन्डिसनर यस्तो खुल्ला गरेर एयर हावा बाहिरको हावाहरू लिन नि सकिन्छ। अब यहाँहरूलाई मैले लास्टमा देखाउँछु हाम्रो बाथरुम। यो चाहिँ रहेको छ हाम्रो बाथरुम। यो अब यो जाडोको बेलामा तातो पानीले नुहाउँदाखेरि बाफहरू आउँछ होइन, त्यही कारणले यो बाफ लिने ठाउँ हो, यो एयर फ्रेसनर गर्छ। अब यो रहेको छ। अब नेपालमा त अब ग्यासबाटको गिजरहरू हुन्छ, यो चाहिँ इलेक्ट्रिक गिजर हो। सो यता चाहिँ यहाँ म देखाउँछु हाम्रो अब स्याम्पू साबुनहरू छ हैन। अब यहाँ चाहिँ वेट टिस्यु पेपरहरू हामीले राखेका छौँ। सो अब
बाबुलाई त्यस्तो।
ए बाबुलाई डिस्टर्ब भयो। ल अब यहाँ चाहिँ एकदम आनन्द आएको छ हैन। अब यस्तो छ, म यहाँहरूलाई एउटा जानकारी के गराउँछु मेरो ब्लग मार्फत भने, म आएको त अब लगभग 2 वर्ष हुन लागिसक्यो हैन। मेरो छोरा आएको त 6 वर्ष पुरा भइसक्यो, मेरो बुहारी आएको नि 4 वर्ष पुरा भइसक्यो। सो मैले अब हुन त बच्चाहरूले जानेर नभने तापनि मैले भ्लग मार्फत के भने जति पनि यसरी यो पोर्चुगलमा रहेर बस्नुहुने हाम्रो नेपालीहरूलाई के भन्छु भने, हजुरहरूले बिना कन्ट्र्याक्टमा कतै सस्तो घर भनेर नबस्नु होला। अब यहाँको पोर्चुगलको रुल्स अनुसार हामीले इन्कम अनुसारको खर्च देखाउनु पर्ने भएको कारणले अहिले आइरस जोड्ने समय भइरहेको छ। आइरसमा हाम्रो नेपालीहरू धेरै धेरै फाइन परिरहेको छ। त्यही भएर हजुरहरू बरु 100 रुपियाँ अथवा 50 रुपियाँ बढी थपेर कन्ट्र्याक्टवाला घरमा बस्नुहोस्, किनभने हामी पनि पहिला बिना कन्ट्र्याक्टको घरमा बसेको थियौँ, त्यो अलिक सस्तो थियो होइन। यो चाहिँ हामीले कन्ट्र्याक्टमै 2 वर्षको लागि किनिसकेको छौँ। सो यही जानकारी भन्दै र फेरि म एउटा कुरा यहाँहरूलाई के जानकारी गराउँदैछु भने, अब यो पोर्चुगलमा चाहिँ कतिवटा कोठामा कस्तो घरमा कतिजना बस्नु मिल्छ भन्ने नियमहरू छुट्टै छुट्टै हुँदो रहेछ। हामी चाहिँ पहिला T1 मा बसेको थियौँ, T0 बाट सुरु हुन्छ, T0, T1, T2, T3, T4, T5, T7 यो सबै हुन्छ। अब जस्तो T0 भनेको चाहिँ अब एउटै कोठामा अब सबै बस्ने हुन्छ भने, T1 भनेको चाहिँ किचन, टोयलेट, बाथरुम छुट्टै र एउटा बेडरुम, एउटालाई T1 भन्छ। बेडरुम, त्यसमै बेडरुम जोडिँदै गएपछि T1 bedroom 1, T2 bedroom 2, T3 bedroom 3 भन्दै जाने चाहिँ यहाँको सिस्टम रहेछ हैन। त्यसैले हामी चाहिँ पहिला T0 मा बसेको, T1 मा बसेको थियौँ, आज चाहिँ हाम्रो यो घर चाहिँ T2 हो है गाइज। आजको मेरो भिडियोले जति पनि पोर्चुगलमा रहनुहुने नेपालीलाई र जति पनि पोर्चुगल आउनको लागि प्लान गरिरहनु हुने नेपालीहरूको लागि केही जानकारीमूलक हुनेछ र सहयोग पुर्याउनेछ भन्ने पूर्ण विश्वास गर्दछु। अब यहाँ चाहिँ एकदम आनन्द आएको छ। उहाँको घरमा चाहिँ अब कस्तो थियो भने 5-6 तला घर थियो। अनि यसरी एउटा फ्ल्याटमा 5औं तलामा फ्ल्याटमा बसेको, यतापट्टि को बस्छ के बस्छ थाहा थिएन, थाहा हुँदैन थियो, त्यति मजा आउँदैन थियो, रमाइलो भएको थिएन। तर यहाँ चाहिँ अब यो एउटै सिँगै घर भएको हुनाले यताको घर उताको घर बस्दाखेरि हाम्रो नेपाली जस्तो, अनि सबैजना उताबाट बोल्दाखेरि हाई हेलो, अब होइन अब यहाँको भाषामा हाई हेलो गर्ने यहाँको बानीहरू मान्छेबाट आज बल्ल थाहा भयो। सो मलाई धेरै खुसी लाग्यो। र म पोर्चुगलमा रहेर फेरि मैले यताउता जाने बुझेको नयाँ नयाँ जानकारीहरू पनि दिनेछु र नयाँ नयाँ ठाउँहरू पनि घुमाउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को नयाँ भिडियोमा फेरि छिट्टै भेट्ने बाचाका साथ मेरो भिडियो क्लोज गर्न चाहन्छु। बाई बाई, नमस्ते।